मुक्तिदाता हुनुहुन्छ, हामीलाई छुटकारा दिनुहुने हुनुहुन्छ, हाम्रो दुःखको समयमा साथ दिनुहुने परमेश्वर हुनुहुन्छ।
के स्विमिङ पुल भने।
ल है, मेरो नानी चाहिँ पिङ खेल्दै हुनुहुन्छ।
दाइ, कस्तो फिल आउँदैछ तपाईँलाई यस्तो हिँड्दाखेरि?
एकदमै राम्रो भयो नि, अब पैसाले गर्दाखेरि यस्तो अप्ठ्यारो पनि परिसक्यो।
आज हामी साँच्चै नै प्रभु यो छुट्टीको दिनमा
हाई भन्नु त खाने बेलामा नि।
म दाइले पठाइदिन्छु क्या।
हेलो सबैजनालाई, आज चाहिँ ईदको पहिलो दिन होइन, अनि हामी चाहिँ घुम्न जान लागिरहेका छौँ। यो भिडियो चाहिँ मैले मेरो श्रीमानको रिक्वेस्टमा बनाउँदैछु। अनि आज हामी कहाँ कहाँ जान्छौँ भन्ने कुराहरू हामी तपाईँलाई देखाउनेछु। अनि आज चाहिँ म रुममै छु। 9:30 बजी गाडी आउने भनेको अहिलेसम्म गाडी कुरेर बसिरहेको छु। हेर्नुहोस्, सामान सबै भद्रगोल गरेर बसिरहेको छु। अनि हाम्रो दिदी पनि हुनुहुन्छ एकजना रुममा, अनि दिदी पनि घुम्न जाँदै हुनुहुन्छ।
हाई सबैजनालाई नमस्ते।
म पनि घुम्न जाँदैछु भन्नु न।
म पनि घुम्न जाँदैछु।
हाम्रो दिदी पनि घुम्न जाँदै हुनुहुन्छ है। अब एकछिनपछि गाडी आउँछ होला, गाडी कुरिरहेको छ। हेलो दाइ।
Hello, happy Eid.
तपाईँ कहाँ जानु अरे?
म?
तपाईँको भाइको इच्छा पूर्ति गर्नु पऱ्यो। भाइको इच्छा पूर्ति गर्नु पऱ्यो। मेरो भाउजू।
हामी चाहिँ घुम्न जान लाग्यो है, आज ईदको छुट्टी भएर। अनि आज हामी चाहिँ मल्किया भन्ने ठाउँमा घुम्न जाँदैछौँ।
ड्राई पिकनिक भन्नु।
हामी चाहिँ दाइ भाउजू, नानीको दाइ भाउजू।
भाउजू, दाइ को चिन्दिनँ म। अमर दाइ सन्चै हो?
हजुर, लगभग सन्चै छु।
ल ठिक छ। फाइनली हामी चाहिँ आइपुग्यो होइन भाउजू? अब हामी चाहिँ अब यहाँबाट बिल्ला कता हो थाहा छैन, तर एकदम रमाइलो ठाउँ छ, हेर्नु त है।
रमाइलो लाग्यो।
घरहरू जस्तो कि।
अब गयो के यो?
हाम्रो भाउजूको चाहिँ आँखाले पोलेर हातमा हेर्नुहोस् त कति धेरै घाउ भएको छ। ल है, हामी चाहिँ अब आइपुग्यौँ। अब आज हामी रमाइलो गर्दैछौँ। अब कस्तो ठाउँमा आइपुगेको छ भनेर अहिले फेरि हामी देखाउनेछौँ होइन भाउजू? जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। यो कोही आइपुग्यो? म त झन् बाटो बसेको बसेँ टाढै। हेलो, हेर्नुहोस् यता चाहिँ स्विमिङ पुल रहेको छ। सबैजना भित्र हुनुहुँदो रहेछ। हेर्नुहोस् है, यस्तो छ है। टोइलेट छ होला भाउजू। जय मसीह।
तपाईँ जस्तो कोही छैन,
यो फोन पनि उठाउँदैन।
जस्तो कोही छैन।
ल है, सबैजना यहाँ आइसक्नु भएको रहेछ, हामी चाहिँ ढिलो भएछौँ। यो बनाउँदैछ हाम्रो दाइ हुनुहुन्छ। दाइ, कस्तो लाग्दैछ आज?
एकदम रमाइलो।
धेरै रमाइलो हो? ठिक छ नि?
ठिक छ, ठिक छ।
हेलो भाउजू, के छ भन्नु त? ठिक छ, रमाइलो लागिरहेको छ? दिदी, कस्तो लाग्दैछ भन्नु त? यता यता फर्केर। यो चाहिँ मेरो भदा हो होइन। मेरो भदा एकचोटि पनि लिन पाएको छैन आएकोदेखि, जम्मैजना अनान भएर। ल है, हाम्रो दाइहरू दुईजनाको डान्स। के हो यो? के बजाउने?
मुक्तिदाता हुनुहुन्छ, हामीलाई छुटकारा दिनुहुने हुनुहुन्छ, हाम्रो दुःखको समयमा साथ दिनुहुने परमेश्वर हुनुहुन्छ भनेर चाहिँ हामी सुन्दै आएका थियौँ। हो, सुन्नुभएको छ मलाई?
सबैले सुन्नुभएको छ? तपाईँहरू खाँदै सुन्न पनि सक्नुहुन्छ, किनभने वचनमा लेखिएको छ, जसको कान छ त्यसले सुनोस्। आमेन। आउनुहोस्, हामी सुन्नौँ र वचनले के भन्दछ हाम्रो मुक्तिदाताको विषयमा। म यो वचनद्वारा पनि तपाईँहरूलाई म प्रमाणित गर्न चाहन्छु। पहिलो तिमोथी 4:10 मा यसै लेखेको छ, किनकि यस उद्देश्यले हामी परिश्रम र प्रयत्न गर्दछौँ, किनकि हाम्रो आशा जीवित परमेश्वरमा राखिएको छ, जो सबै काम सबै मानिसका, विशेष गरी उहाँमाथि विश्वास गर्नेहरूका मुक्तिदाता हुनुहुन्छ। आमेन। साँच्चै नै हाम्रो परमेश्वर चाहिँ मुक्तिदाता हुनुहुन्छ भनेर, मुक्तिदाता भन्नाले चाहिँ फेरि अब के भन्छ, मुक्ति दिने भन्छ नि, छुटकारा दिने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। र अर्को वचनको खण्ड पनि हामी हेर्छौँ भने यशैया 43:10 र 11 मा यसरी लेखेको छ, परमप्रभु भन्नुहुन्छ, तिमी मेरो साक्षी र मैले चुनेका दास हौ र तिमीहरूले मलाई चिन्न र विश्वास गर्न सक अनि म उही हुँ भनी बुझ्न सक। मभन्दा अघि कोही ईश्वर नै बनिएको थिएन, न त म पछि कोही हुनेछ। म हुँ, यो परमेश्वरले भन्नुभएको, म नै परमप्रभु हुँ, म बाहेक अरू कोही मुक्तिदाता छैन। आमेन। बुझ्नुभयो? साँच्चै नै हाम्रो परमेश्वर मुक्तिदाता हुनुहुँदो रहेछ, होइन? भन्नुहोस् त, हाम्रो परमेश्वर मुक्तिदाता हुनुहुन्छ। अनि
कहिले खेल्दिनँ नि, पहिला म लाग्छ खेल्दा त भमिट आउन लाग्छ।
यो धान छ नि त। ल है, मेरो नानी चाहिँ पिङ खेल्दै हुनुहुन्छ। बच्चाको आमा हो तर भर्खर बच्चा। बच्चा। ठुलो बच्चा।
ठुलो बच्चा म। उता ऊ बाबु जाऊ।
कस्तो भइरहेछ?
रमाइलो भइरहेछ।
आज त खुसी छ नि भाउजू भएर?
हजुर, कस्तो भइरहेछ भन्नु त?
खुसी।
हाई भाइ, कस्तो भइरहेछ? रमाइलो लागिरहेछ? भाइहरूलाई रमाइलो लागिरहेछ? आइ, हेर्नुहोस् है, यहाँ चरा पनि रहेछ। हस्, चरा पनि रहेछ, हेर्नुहोस् है यहाँ। कस्तो राम्रो रहेछ। तपाईँलाई कस्तो अनुभव हुँदैछ?
खुसी लागिरहेछ, रमाइलो लागिरहेछ।
किन नखेला? तिमी किन नखेला अरे?
म चाहिँ नखेल्ने। म चाहिँ मर्छ, म चाहिँ एप एप गरेर मर्छ म चाहिँ। स्विमिङ खेलिरहेको त्यो दर्शकहरू यसरी हेरिरहेको छ। यस दाजुभाइहरू है, कति रमाइलो भयो आज स्विमिङ पुलमा। हेलो निशा दिदी, पानी पानी पानी। होइन हौ, बचाऊ क्या हो यत्रो। हेलो दाजु, जय मसीह, जय मसीह, जय मसीह। कति खायो पानी? एक महिना पानी खायो दिदी?
हेलो, हामी चाहिँ पौडी खेलिसकेका छौँ होइन। हेर्नुहोस्, आज पहिलोचोटि पौडी खेलेको, रिङ्गटा लागेर आँखा पनि रातो रातो भएछ मेरो त।
सानो।
हेलो।
आमाको हातको त।
हाम्रो बजार पुगेको भेटघाट भयो। गाह्रो भयो बुन्जेलाई। हेलो भनिदेऊ। हेलो भनिदेऊ। हेलो भनिदेऊ न।
ओरिजिनल बारेनी।
हेलो भनिदेऊ।
ओरिजिनल बारेनी होइन?
हाई डेभिन। मेरो बदा, म फुपू भई टोपाले। ताजीहरू दादा, ताजीहरू। दाइ, कस्तो फिल आउँदैछ तपाईँलाई यस्तो हिँड्दाखेरि?
एकदमै राम्रो बहिनी, अब पैसाले गर्दाखेरि यस्तो अप्ठ्यारो पनि परिसक्यो, के गर्नु?
ए दाइ, टाई त मजासँग सुल्टो लाउनु भएछ। ए कि यस्तै हो, फेसन हो?
भएको चिज लगाइहालौँ भनेर बहिनी।
ल ठिक छ है त। हाई भन्नु त खाने बेलामा नि। आमा। दाइ, दाइ, यहाँ आउनु न, खाएर ल्याएर।
म दाइले पठाइदिन्छु क्या। ल।
ल दाइ, लास्ट भिडियो अब आज कस्तो भयो?
अब आज राम्रै भयो, खुसी लाग्यो। आज अब यस प्रभुको महिमा गर्न पाएकोमा अत्यन्तै खुसी छु। र आज यो मुस्लिमको ईद चाड पनि मनायो, सँगसँगै हाम्रो प्रभुको महिमा पनि गर्नु पायो। हाम्रो छुट्टी हुनुको कारणले हामी आज चाहिँ जस रमाइलो गरेर हामी खुसी भयो, खुसी छौँ।
ल ठिक छ दाइ, अब लास्ट भिडियो आज कस्तो भयो?
एकदम रमाइलो भयो।
भाउजू, लास्ट भिडियो। भाउजू।
एकदमै रमाइलो लाग्यो।
कस्तो भयो भने?
एकदमै, एकदमै रमाइलो।
एकदमै रमाइलो। हाम्रो सासुआमा चाहिँ आज ड्राइभर बनिरहनु भएको छ, होइन? ल ठिक छ है। ल हामी चाहिँ अब आजदेखि, आजको दिन चाहिँ सक्यो है, यसरी नै अब रुममा जान्छौँ।